गुमनाम रहेर पनि नेपाली लोकसंगीतलाई जीवन्त राख्ने गायिका हुन् विष्णु माँझी। उनी कहाँ छिन्, के गर्दैछिन्, कसरी आफ्नो दिनचर्या बिताउँछिन् कसैलाई थाहा छैन, तर पनि उनले नेपाली मौलिक लोकसंगीतलाई जीवन्त राखेकी छिन्। सालभरमा एउटा दुईटा मात्र गीत गाउने उनी सुटुक्क रेकर्डिङ स्टुडियो आउँछिन्, गीत रेकर्ड गर्छिन् अनि जान्छिन्। आजसम्म उनी न कुनै अन्तर्वार्तामा आएकी छिन् न कसैको सम्पर्कमा। सर्वत्र बजारभर उनको एउटा फोटो बाहेक केही भेटिँदैन। सामाजिक सञ्जालमा उनलाई सर्च गरेर हेर्दा कैयौं वर्ष पुरानो त्यही एउटा फोटो भेटिन्छ। यसरी सबैबाट गुमनाम रहेर पनि नेपाली लोकसंगीतलाई उनले जीवन्त राख्ने गरेकी छिन्। उनी वर्षौनी तीजका लागि एउटा गीत गाउँछिन्। उनको स्वरमा सजिएको तीज गीत साँच्चीकै निकै मर्मस्पर्शी र मौलिकपन बोकेको हुन्छ। तीज आउनुभन्दा कैयौं महिना पहिलेबाट तीज गीतहरू सार्वजनिक हुन थाल्छन्। कति गीतले त तीजको मौलिकतालाई नै मेटाउने गरेका छन्। यसरी तीज गीतका रूपमा निस्किएका कैयौं गीत विवादित हुन्छन्। तीज गीतको विषयलाई लिएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गायक गायिकालाई प्रतिबन्ध समेत लगाउनु परेको छ। यसै माहौलको बीच शनिबार गायिका विष्णु माँझीले गाएको गीत आइन आमा यो तीजमा युट्युबमा सार्वजनिक भयो। तीजको मौलिकतालाई समेटेर रचिएको उक्त गीतमा विष्णु माँझीले दिएको स्वर आहा, सुन्दैमा मनमा आनन्द आउँछ। शनिबार मात्र युट्युबमा सार्वजनिक गरिएको उक्त गीतलाई 34 लाख भन्दा ज्यादा पटक हेरिएको छ। 1,90,000 भन्दा ज्यादा लाइक र 19,000 भन्दा ज्यादा कमेन्ट छन्। कमेन्टमा धेरैले विष्णु माँझीको खोजी गरेको देखिन्छ। उनी यो समाजबाट गुमनाम बसेर पनि नेपाली गीत संगीतलाई जीवन्त राख्न सफल गायिका हुन्। उनका सबै गीतहरू यस्तै मिठा र कर्णप्रिय छन्। नेपाली गीत संगीतलाई जीवन्त राख्ने गायिका विष्णु माँझीप्रति हार्दिक नमन।